समीर र सोनाम सुतेको त यो हो।
यो चाहिँ चाबी खोलिदिनु तपाईँलाई।
बोजू पनि खस्नु भएको छ, बित्नु भएको छ भर्खरै। त्यस कारणले यहाँ निकै बिजोग अवस्था छ। उहाँ चाहिँ समीर
त्यो फुपू पनि आँसु झार्यो अनि यता पनि
हो नि त। दर्शकवृन्द, समीर र सोनाम गुरुङको जन्मेको घर र हुर्केको बच्चामा यहीँ बस्थे, त्यो घरमा आएको छौँ र हामी लमजुङ जिल्ला।
सोनम चाहिँ आउने बित्तिकै यति टेन्सन भयो क्या, यहाँ झुक्रिएर बसेको थियौँ त्यहाँ।
अहिले सर रुको थिएन है सोनाम त, लु त्यत्रो 15-20 वटा भिडियो छ उसको, जहिले तहिले हाँसिराखेको थियो।
रुको कत्रो कहाँ हाँसेर मात्रै बिताएको थिएँ, यहाँ आएर आउने बित्तिकै झुक्रियो क्या त्यसले।
ए नरुनु अब त फुपू
अब बन्द, तपाईँले बन्द अब।
यहाँनिर ऊ भरे यहाँनिर बेहोस भइसक्यो नानी।
समस्या हुन्छ, नरुनु तपाईँ।
दर्शकवृन्द, हामी अब समीर र सोनाम र कान्छी आमा र सानो बच्चा हुनुहुन्छ, अनि उहाँहरूसँगै हामी चाहिँ उहाँको घर, जन्मघर हेर्नको लागि जाँदैछौँ। ल जाउँ ल।
दाइ तपाईँको चस्मा।
दाई भन्नु थाल्यो, देख्यौ दाई भन्नु थाल्यो, भाइ भन। हो गुड, अब भाइ दाई मिलेछ, फेरि लड्छ है फेरि। हो अब जन्मघर सोनाम र समीरको जन्मघर ऊ त्यहाँ छ, हामी जाँदैछौँ लखक लखक गर्दै। खोल त, खोल न। ए होस् होस् होस्। ल आज हामी समीर र सोनामको घर यता माथि यस्तो पो छ त, हामी त थुप्रो पो छौँ त। ओ हिमाल जस्तो यहाँ माथि हिमाल पनि छ। अनि ल पहिलोचोटि चाहिँ समीर र सोनामको जन्मघर हामी हेर्न जाँदैछौँ। फलो गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला। उहाँको फुपू हामी हिँड्दैछौँ है त यहाँ, यसरी हिँड्दैछौँ हामी चस्मा लाएर, कालो चस्मा लाएर लेकमा। ए ओ ल ल यता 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 खिच ल। ल फुपू होइन तपाईँ चाहिँ?
हजुर सर,
लु घर देखाउनु है समीर र सोनामको। हाम्रो कान्छी आमा पनि छ, ल आउनुहोस्।
हुन्छ सर।
ल अब हामी देखाउन आँटेको छौँ घर कहाँनिर हौ?
अलि तल जानुपर्छ सर।
ए यहाँ त ऊ पो रहेछ नि बाख्राहरू, निकै तलै हो।
ए यहाँ नजिक।
ए ऊ यो घर हो, ऊ तल घर रहेछ। मान्छे त छैन अरे नि, यसो ताकौँ त कहाँनिर। ए ल गुराँस पनि फुल्ला छ हौ समीर र सोनामको घरमा। आमा पनि जानुहुन्छ। आमा समीर सोनामको घर त हेर्ने होइन, हेर्ने होइन त? कहाँ गयो समीर सोनाम? ए यहाँ पो समीरले नै भ्लग गर्दैछ, भ्लग।
ल
तिम्रो घर हेर्नु कतिको अतुरी छ भन त?
एकदम।
अतुरी छ तिम्रो जन्मघर?
अँ अँ
त्यही बस्छ अब, मान्छे पनि छैन अरे,
पढ्नु पर्यो नि।
पर्नु पऱ्यो। ए यहाँनिर समीर यहाँ घर हेर्नुको लागि आतुर भइरहेछ, यहाँ आफ्नो घर जन्मघर आतुर आतुर।
अनि अलिअलि
पानी कुन घर, कुन चाहिँ घर हो? सेक्से म यहाँ समीरले देखाउँछु। लु कुन चाहिँ घर तिम्रो घर? लु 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 कुन घर, लु कुन घर, लु भन भने देखाउ त। लु ऊ त्यो घरमा लु गेस गर, लु गेस मात्रै गर, गेस मात्रै गर त्यो घरमा। लु मैले घर देखाइरहेको छु।
उयो होला, उयो मुनिको।
कुन चाहिँ? खै मुनिको हो?
अँ।
अरे चिन्यो त नि मान्छेले त हो, कसैले नभने चिन्यो है। लु तपाईँहरूले कसै नभने चिन्यो है। लु समीरले ल घर चिन्यो। अरे चिने रहेछ, चिन्दो रहेछ त। अरे समीर बिचरा समीर त्यतिखेर निकै ठुलो थिएछ, 2-3 वर्षको थिएछ। होइन ऊ बाबु जस्तो थिएछ, उसलाई थाहा रहेछ क्या अलिअलि। उसको बुवाले भनेको थियो समीर 3 वर्षको थियो, अलिअलि थाहा हुनुपर्ने भन्थ्यो। ठ्याक्कै चिन्यो है, चिन्यो चाहिँ घर चाहिँ चिन्यो। अब जान्छौँ है। अनि त्यस कारणले लाइक फलो गरिदिनु होला। हामी चाहिँ गडाङ गुडुङ गडाङ गुडुङ गर्दै झर्दैछौँ है, गडाङ गुडुङ गडाङ गुडुङ गर्दै झर्दैछौँ। सिस्नु पनि रहेछ त, सिउवा। ए हुन्छ हुन्छ, सिस्नु पनि रहेछ।
सुरु ऊ पारी अब जानेछौँ त्यहाँ फुपूको घरमा नि आज मेजबान खाने हो। अनि यो हिमाल तयार छ, बिहान बेलुका हिमाल। ए खेती पनि थिएछ नि पहिला। तिम्रो घरमा त मान्छे छैन त समीर? तिम्रो घरमा मान्छे छैन त?
अँ।
छैन?
छैन अरे।
अनि चिन्नु त कसरी चिन्यौ? अलिअलि याद छ?
अलिअलि याद छ नि।
हो, यो घरमा बसेको अलिअलि याद छ?
अँ। अँ।
सोनमलाई त थाहा छैन।
अँ।
4 महिनाको थियो, तिमी 3 वर्षको थियो अरे।
अँ।
यहाँदेखि निस्किजाँदा काठमाडौँ के 2 वर्ष कि 3 वर्षको थियो अरे। ल समीरको घर,
समीर भाइ हिँड्नु हिँड्नु हिँड्नु, आउनु न आउनु न, म
समीरको घर देख्यौ?
हजुर देखेँ। कस्तो दामी रहेछ हौ, मन पर्यो
देख्यौ? हो,
जारकी हो यो।
मलाई त।
समीर भाइ,
कस्तो दामी रहेछ, कस्तो लाग्यो?
मलाई त एकदमै दामी लाग्यो।
ल्याउ न लौ,
खुट्टा आउने हुन्छ अहिले।
हेत्तेरिका किन यो लाउ न
यी देखेको देखेको छ।
ल यहाँ घर, ल जाउ न अगाडि चाहिँ जाऊ।
यी
ल घरमा आयो है सोनम र समीर घर। को कोन कोन खोइ?
समीर भाइ, यही हो तिम्रो घर?
ए
ल फोन त पुरा रेकर्ड गरिरहेछ भाइले।
दामी रहेछ नि।
समीर र सोनमको घर ल यही रहेछ।
कस्तो फिल भइरहेछ त?
चाबी लगाएको रहेछ, तर
दामी भइरहेछ?
चाबी लगाएको रहेछ।
कहिले सोच्नु भएको थियो आइन्छ भनेर?
राम्रै हो त। माथि यहाँनिर पसेको याद छैन हौ त्यो यहाँनिर?
अँ, याद छैन त्यता।
त्यही त सुत्थ्यो।
यहाँ सुतेको थियो, यहाँ कि त्यहाँ?
त्यो कहाँ सुत्यो?
यहाँ सुत्थ्यो, त्यो माथि जान्थ्यो।
यहाँ
कहाँ सुत्यो?
यहाँ
समीर भाइ यता फर्क न,
अघि यहाँ चुसेको।
यो कोठा सुत्यो? त्यो चाबी छैन?
के त हेर्नु, माटोले लिपेको घर भनेको यही हो।
साथी बाबाले लिएर जान्थ्यो।
माटोले लिपेको अरे हो,
अँ।
सानोमा यस्तै थियो घर यो पहिला?
अँ।
पहिला यस्तै थियो,
यस्तै थियो।
अँ।
अहिले
खै यस्तै यस्तै थियो होला। म भित्र गएको छ अलिअलि।
भित्रको याद छ? भित्र नि जाउँ न त, चाबी खोलौँ न।
अब त चाबी ल
चाबी छैन एकछिन।
ए हो, के छ अरू?
अनि दुईटा खम्बा भित्र मात्रै कि पिँढीमा र भित्रमा?
ल भन,
भित्र मात्रै दुइटा,
भर्याङ पनि छ।
ब्राङ
भित्र
भित्र मात्रै दुइटा,
पानी।
दुइटा छ यो भित्र।
स्वामी सुतेको ठाउँमा दुइटा।
भरे चाबी खोलेर होइन भने त फेरि माथि लगेर बारीमा पिटाइहाल्छ नि फेरि।
एउटा
हो, दुईवटा खम्बा छ भनेको छ।
तिमी कहाँ, तिमीहरू तिमी सुतेको ठाउँमा?
दुईवटा मात्रै छ खम्बा?
एउटा होला, मलाई त कन्फ्युज छ।
ए समीरले त त्यो 3 वर्षको झन् के थाहा रहेछ त।
म त बिर्सिसकेँ।
पानी चाहियो।
खालि रुनु मात्रै हुन्छ हो तपाईँहरू त।
कति खुसी हुन्थ्यो बाबु।
हेर्नुहोस् न यहाँ नरुनु नरुनु, अब के गर्नु त्यस्तो खै त नि।
यता यता आउनु, यता ल्याउनु न।
अब घर पनि अब बिजोग रहेछ। फुपू यता फुपू घर पनि बिजोग छैन, चाबी ड्याममै लगाएको छ।
नरुनु मेरो
आमाको याद आयो बिचरा,
समीर भाइ फुपूलाई ल्याउनु यता।
आमाको याद आयो, आमाको याद आयो नि, भर्खरै बित्नु भएको रहेछ त नि।
आउनु यता।
त्यही त नि,
बिचरा आमा भए त मेरो भरे आयो नाति आयो भनेर कति खुसी हुन्थ्यो होला सर।
कति खुसी हुन्छ। खोजेको अरे, सास जाने बेला नि खोजेको अरे,
बिचरा भाइको त नामै थाहा थिएन, समीरको त मेरो समीर एकचोटि त आउँछ होला भन्थ्यो। म के गर्नु?
नरुनु फुपू, नरुनु।
दाइ
साह्रो छ बिचरा, कति खुसी हुन्थ्यो नि मम्मी यहाँनिर नातिलाई कति सास जाँदाखेरि
हामी आयौँ खुसी हुन्छ भनेर।
यो मेरो घर।
नरुनुहोस्, हामी आयौँ त नि। आमा नभए पनि त्यो सम्झना आएको होला कि।
हो नि बिचरा।
आमा कति खुसी हुन्थ्यो होला नि आज भएको भए।
त्यो भएर नि आमा भएको भएदेखि खुसी हुन्थ्यो, दुईवटा नाति आएको बेलामा भनेर सम्झना गरेको हो उहाँले।
नरुनु नरुनु।
नरुनु, अब बित्ने कुरा बिति गयो होइन। अब अहिले घर बन्द रहेछ, चाबी छ। तपाईँको भाइ होला,
हजुर दाइ हो सर।
दाइ हो, विदेशमा रहेछ।
हजुर सर, हजुर सर।
अब दाइको छोराछोरी ल्याइदिएको छौँ। अब सोनम र समीर पनि भाग्यमानी हो कि बिर्सिसकेको भुलिसकेको घरमा फेरि पनि पुनः फेरि रिकभर भएर आएको छ होइन। अब यो नै खुसीको कुरा हो होइन, अरू त के भन्नु र हामीले पनि।
ल भित्रियो है, भित्रियो।
चाबी दिनु,
ल कहाँनिर है?
चाबी दिनु, चाबी दिनु न।
खै कहाँनिर रे?
यता छ सुत्ने जग्गा, यता छ सुत्ने जग्गा।
ए समीर सुत्ने जग्गा?
यो चाबी चाहिँ खाली खोल्नु पर्यो।
ए समीर सुत्ने जग्गा, ए सुत्ने चाहिँ यहाँ हो। ए होचो घर रहेछ नि त, लास्टै होचो रहेछ। नरुनु अब के गर्नु, यस्तै हो। ए यहाँ पो रहेछ घर त, खम्बा। ए यहाँ रहेछ नि त समीर, यहीँ हुर्केको रहेछौ तिमी,
नरुनु, नरुनु फुपू।
यहीँ पो हुर्केको रहेछ नि बच्चाहरू। अहिले कोही रहेछ, आमा थिएछ, आमा पनि बित्नु भएको छ। सबै हेर्नु त भाँडाकुँडा सबै छ नि। ए भर्खरै बित्नु भएको रहेछ बोजू पनि, समीरको बोजू। नरुनु फुपू,
नरुनु।
आमाको साथै याद आयो त्यतिखेर।
आमाको सबै याद आयो नि बिचरा। यति कति खुसी हुन्थ्यो समीर र सोनमलाई भेट्न पाएको भए। अलिकति ढिलो भएछ हामी।
यता पनि रोइरहेको छ, यता नि रोइरहेको
दर्शक समीर र सोनम कहाँ कोठा चाहिँ कुन हो? यहाँ सुत्थ्यो, यहाँ सुत्थ्यो
कोठा
समीर र सोनम सुत्ने कोठा यो हो।
यो चाहिँ चाबी खोलिदिनु चाबी
पुरानो यादहरू सम्झिँदै यहाँ चाहिँ रुइरहेको अवस्था देखिन्छ, किनभने धेरै गाह्रो थियो।
अङ्कल चाबी दिनु न, चाबी दिनु न, चाबी दिनु न अङ्कल, चाबी दिनु न।
अहिले समीर ठुलो उमेर पुगेछ र पनि जन्मदाता पाएको छैन। अनि यहाँ चाहिँ बिचरा अब के गर्ने, अब बोजू पनि खस्नु भएको छ, बित्नु भएको छ भर्खरै। त्यस कारणले यहाँ निकै बिजोग अवस्था छ। उहाँ चाहिँ समीरको बुवा, ठुलो बाबा भने पनि माइलो भने पनि
ठुलो बाबै अहिले मरिगला त ठुलो बाबै हो।
तपाईँ हुनुहुन्छ। कति भयो बोजू मर्नुभएको समीरको?
हुन त ठुलो बाबा 1.5 साल भयो।
समीरको बोजू।
ए बित्नु भएको?
हजुर, अस्तिको मङ्सिरले 28 गतेले 1 साल भयो अनि यति आयो।
ए बित्नु भएको।
हजुर, मङ्सिरले 28 गते बित्नुभयो अनि यहाँदेखि यतिसम्म आएछ
बिचरा धेरै नाम भनेको थियो अरे समीरको चाहिँ।
भनेको आएको।
के भनेर अन्तिम सास हिन्जेलसम्म
मेरो कान्छा यसो भयो अनि दुईवटा नाथे कता होला, मैले देख्न पाए हुन्थ्यो भन्दा भन्दै उसको सास
सास सबैले खोजेर अन्तिममा नि
खोजिरहनु सबै नाति छोराको छोरीको नाति पल्लाति खोजिरहेको हो।
के गर्नु यस्तै हो। नरुनु।
समीर र सोनमले गर्दा बोजू एकदम ताजा आयो क्या, साह्रै खोजेछ बोजूले।
त्यो भएर बोजूको याद चाहिँ ताजा भयो नि त। अनि अब के गर्ने, अब त्यस्तै हो। अब
खाना यही बिलो न भजे
मलाई पनि
भजे
नरुनु नरुनु नरुनु,
जति ऊ भयो संसार दुःख लाग्छ,
यालो भजे।
जाउँ भित्र जाउँ, हिँड्नु हिँड्नु हिँड्नु।
भित्रै बस्नु अब एकछिन। मेरो सानोले गर्दाखेरि याद आएछ कि उहाँलाई। अब हिजो अस्ति जस्तो लाग्छ उहाँहरूले, अझै बितेको छैन जस्तो लाग्छ अरे। फेरि
हामी पनि अब दुःख त लागिरहन्छ नि, के गर्ने
बितेको छैन जस्तो लाग्छ तपाईँलाई। तपाईँको चाहिँ मम्मी पऱ्यो,
साकै मम्मी
तपाईँको चाहिँ मम्मी पऱ्यो। के थियो नाम चाहिँ?
त्यसमा या
त्यसमा गुरुङ,
त्यसमा या त्यसमा या त्यसमा या यो त्यसमा यो त्योमा यो हो, त्यसमा यो त्यसमा यो
त्यसमा गुरुङ। ए कति भाइहरू तपाईँहरू?
जम्मा 5 भाइ।
को को भाइ हुनुहुन्छ अहिले?
अहिले जेठा दाइ, साइला भाइ, काइला भाइ बित्नुभयो बडे बुढी, अनि कान्छा म, चार भाइ, चार भाइ।
ए, चार भाइ हुनुहुन्छ। कान्छा विदेशमा छ, जेठा कहाँ हुनुहुन्छ?
हजुर। जेठो उहाँ होइन हो, जेठा दाइ
ए, उहाँ जेठा हो? ए, जेठा चाहिँ, जेठाको नाम के हो?
आज कुरा
ए, माइला तपाईँ, साइला बित्नुभयो।
हजुर मैले काइला घर पनि यही हो।
काइला बित्नुभयो।
काइला बित्नुभयो 38 र 50मा, बुढी 50मा, काइला भाइ चाहिँ 2 50 2 कममा 38, हजुर 48मा।
ए ए को भन्नुभयो? उहाँ चाहिँ नमस्ते बुवा। यहाँ अब यहाँ समीर र सनम चाहिँ अब भेटेर लमजुङसम्म ल्याइदिएछौँ, मरौँ झापा मरौँदेखि होइन।
हजुर
तपाईँ चाहिँ जेठा हो?
जेठो।
जेठा कान्छोको छोरा छ नि।
हजुर
ए, घर कहाँ हो तपाईँको चाहिँ?
यतापट्टि छ, यतापट्टि छ।
ए, भेट्नुभएको त थाहा पाउनुभयो नि?
पायो।
ए, हजुरको नाम?
मेरो आइदा ग्रे ग्रे ग्रे
आइता गुरुङ, ग्रेङ गुरुङ। ए, ठिक छ। जस अब तपाईँको छोरै भनौँ न, समीर र के अरे सनम छोरै हो होइन?
हो। हजुर हो।
अनि उहाँ चाहिँ ठुलो मम्मी हो? सेवा र म
फेरि म नै
ठुलो मम्मी तपाईँ पर्नुभयो। हजुरको नाम?
खै चित गरेको चित गरेको
हजुर?
चिरकुमारी
ए, तपाईँको चाहिँ छोराहरू भनौँ न एक होइन,
छोरै भन्दा
समीर र सनम चाहिँ यहाँ ल्याइदिएको छौँ। सानोमा देख्नु भएको थियो? देख्नुभएको थियो?
सानो देखाइन।
झन् देखेन।
हजुर
यहाँ आयो, यहाँ
हजुर
2 दिन मात्रै भयो क्या, 2 दिन 3 दिन मात्रै भयो खर्च।
आएर सानो दुध खाछ, ठुलो त ठुलै भयो त ल।
अनि बित्नु भएको छ होइन। अनि घर चाहिँ कस्तो रहेछ भने म यहाँ माथिदेखि देखाउँछु तपाईँलाई। यी यस्तो रहेछ घर चाहिँ उहाँहरूको। तपाईँले प्रत्यक्ष रूपमा देखाइरहेको छु घर। अनि ल हेर्नुहोस्, ल हेर्नुहोस्, यतादेखि म देखाउँ घर है। म यतादेखि फोटो नै खिचिदिन्छु। दर्शकवृन्द, तपाईँहरूले समीर र सनमको घर देखाइसकेपछि उहाँहरूको फुपूहरू धेरै, उहाँहरू चाहिँ रुवाबासी चलिरहेछ अहिले। अब हामी पनि हामीले रुवाएको छ, सबै सबै रोएको छ। हेर्नु आयौँ हामीले, साह्रो दुःख लाग्यो। एकदम पहाडमा रहेछ लमजुङको। यहाँ चाहिँ के कोठेबारी रहेछ? कोठेबारी होला, कोठेबारी यसो कोठेबारी हो। भैँसी चराउनु चाहिँ कता लान्थ्यो होला?
माथितिरै होला जग्गामा।
कता माथितिर लान्थ्यो होला। उसले अलिअलि याद छ अरे, दिदीहरूले बोकेर लगेको याद छ अरे।
यो अघि घुमेको नि त्यसतिरै त्यो भयो, त्यो छटपटै हिँड्नु भएको त्यही त हो नि बिहान।
ओ, त्यता माथि अनि त्यो छटपटेर क्या कहाँ रहेछ भनेर विचार गऱ्यो नि त।
याद छ, अनुभव लिएको हो, थाहा छ भने त्यही भएर यतिसम्म भइसक्यो।
थाहा छ रहेछ, अलि थाहा छ हो। तर कसरी जिल्ला चाहिँ थाहा नभएको नि?
जिल्ला थाहा नभएर यतिमा अलिक दुःख पाउनुभयो।
जिल्ला थाहा नभएको झन्डै
अर्को याद रहेछ, जिल्लाको याद नरहे रहेछ है।
बाउको नाम मात्रै थाहा पाएको रहेछ।
त्यसले पो पक्रिएको हो।
त्यही भएर पक्रेको, नत्र भने त हुने थिएन, भेटै हुने थिएन नि।
हुने थिएन, हुने थिएन, हुने थिएन, हुने थिएन, हुँदै हुने थिएन।
त्यो पनि भेट हुने थिएन, हामीले मिडिया नल्याएको भए हुँदैन थियो।
कहाँ हुने नि, कहाँ हुने?
उनीहरूले केही गर्नु नसकेर हामीलाई गुहारेको नि त, बा भेटिन्छ कि
त्यहाँबाट पो भने नि कहाँ जाला म चाहिँ मेरो डढिया मनले देख्दा चाहिँ आँखाले देख्न पाएँ कि एकदम खुसीमा खुसी भयो, एकदम भगवान् आमा नै भेट्नु भयो धेरै।
हो नि। कति हो। अब तपाईँले त काठमाडौँ बोकेर नै लानु भएको त्यो बच्चालाई,
उहाँले नै हो बोकेको, मै नै हो।
जेठोले बोकेको।
जेठोले बोक्यो, कान्छो चाहिँ मम्मीले बोक्यो। अनि गङ्गापुरमा गयो, एक दुई रात बस्यो, फर्क्यो।
सेन्सलेस हुनुभयो त, सेन्सलेस हुनुभयो।
ला पानी अलि छङ्कलो हत्तेरिका, अघि नल्याउनु पर्थ्यो। अनि त्यसो भने समीर र सोनमको मम्मी के अरे बित्नु भएको पनि 13 वर्ष भइसक्यो। राम,
त्यो त थाहा नभएर यहीदेखि पो बल्ल थाहा भएको छ, बल्ल थाहा भएको।
अहिले बल्ल थाहा भयो।
मामा भयो, म भयो, सँगसँगै थाहा भएको। कहाँ थाहा हुने नि, थाहै छैन। मनको याद छ, आँखा याद थिएन, बल्ल आँखा देख्न पायो।
ए
यहीँदेखि पो बल्ल थाहा भएको, छलफल भएको।
ए लु बिहोस भयो भने त लु के अरे उ गर हौ पानीसँगै माथिलाई।
बाहिर निकाल्नुपर्छ त।
बाहिर त धुवा पनि लु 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 एकछिन ल्याउनु त। ला बेहोस भयो।
रुँदा रुँदा बेहोस भयो।
ए यता त धुवा पनि भयो, यता ल्याउनु बाहिर बिस्तारै बिस्तारै ल सोनाम।